हालै नेपालमा राजतन्त्र पुनर्स्थापनाको लागि भएका आन्दोलनहरूले देशभरि चर्चा पाएका छन्। विभिन्न राजावादी समूह र व्यक्तिहरूको नेतृत्वमा भएको यो आन्दोलनले राजनीतिक स्थिरता, राष्ट्रिय पहिचान र आर्थिक अवस्थालाई लिएर बहसको माहौल सिर्जना गरेको छ। केही दिन यता राजतन्त्र समर्थकहरूले शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन गर्दै आएका थिए, तर हिजोको घटनाले आन्दोलनको प्रकृति नै बदलिदिएको छ। आजको भिडियोमा हामीले हिजोको घटनाको विस्तृत विवरण, आन्दोलनको पृष्ठभूमि र माग, राजनीतिक र सामाजिक प्रभाव, विशेष गरी सेयर बजारमा पर्ने असर र भविष्यको सम्भाव्यताको बारेमा चर्चा गर्नेछौँ। सो भिडियो अन्त्यसम्म हेर्नुहोला र तपाईँको विचार पनि कमेन्टमा लेख्न नबिर्सनुहोला। सर्वप्रथम नेपालको राजतन्त्रको अन्त्य पछाडिको पृष्ठभूमिको बारेमा बुझौँ। नेपाल एकपटक विश्वको एकमात्र हिन्दू राज्य थियो, जहाँ 240 वर्षभन्दा बढी समयसम्म शाहवंशले शासन गर्यो। तर सन् 2008मा एक दशक लामो गृहयुद्ध र राजनैतिक दबावपछि राजतन्त्रको अन्त्य भयो र नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरियो। लोकतन्त्रमा रूपान्तरण भए पनि राजतन्त्रको विचार कहिल्यै पनि पूर्ण रूपमा मरेन। खास गरी राजनीतिक अस्थिरता, बारम्बार सरकार परिवर्तन र भ्रष्टाचारका घटनाहरूपछि केही मानिसहरूले राजतन्त्रलाई दीर्घकालीन स्थिरताको प्रतीकको रूपमा हेर्न थाले। 2081 चैत 15 गते काठमाडौँको तिनकुने क्षेत्रस्थित राजतन्त्र पुनर्स्थापनाको माग गर्दै हजारौँ नागरिकहरूले विरोध प्रदर्शन गरिरहेका थिए। प्रदर्शनको नेतृत्व राजावादी समूहहरूले गरिरहेका थिए। प्रारम्भमा शान्तिपूर्ण देखिएको यो विरोध प्रदर्शनको स्वरूप अचानक बदलियो, जब केही प्रदर्शनकारीहरूले प्रहरी अवरोधमा ठोकिने प्रयास गरे। स्थिति तनावपूर्ण भएपछि प्रहरीले आँसु ग्यास, पानीको फोहरा र लाठीचार्ज गर्यो। दुर्भाग्यवश यस झडपको क्रममा 2 जनाको मृत्यु भयो, जसमध्ये एकजना प्रदर्शनकारी र एकजना टेलिभिजन क्यामेराम्यान रहेका छन्। सरकारले स्थिति नियन्त्रणमा लिन कर्फ्यू लगाउने निर्णय गर्यो, तर यो घटनाले आन्दोलनकारीहरूको आक्रोशलाई अझ बढाएको छ। सामाजिक सञ्जालमा #BringBackTheKing र हिन्दू राष्ट्र जस्ता ह्यासट्यागहरू ट्रेन्ड गर्न थालेको छ। यो आन्दोलनको मुख्य पृष्ठभूमि राजनीतिक अस्थिरता हो। पछिल्लो केही वर्ष यता सरकार परिवर्तनको चक्र, कुशासनको आरोपले जनतामा निराशा फैलिएको छ। धेरै नागरिकहरूले लोकतान्त्रिक प्रणालीबाट अपेक्षित सुधार र स्थिरता नपाएको अनुभव गरेका छन्। त्यसैले राजतन्त्र पुनर्स्थापनाको लागि आवाज उठ्न थालेको छ। जनताको यानि कि राजावादीहरूको प्रमुख मागहरू यस प्रकार रहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई फिर्ता ल्याउने, नेपाललाई पुनः हिन्दू राष्ट्र घोषणा गर्ने, वर्तमान संविधानमा संशोधन गर्दै राजतन्त्रलाई पुनः स्थापित गर्ने। यस आन्दोलनमा सहभागीहरूको विचारमा राजतन्त्रले देशमा स्थिरता र सुरक्षा ल्याउनेछ भन्ने यिनीहरूको माग रहेको छ। त्यस्तै यस आन्दोलनले समाजलाई दुई धारमा विभाजन गरेको छ। एकतर्फ राजावादी समूहहरूले गणतन्त्रलाई असफल ठानिरहेका छन् भने अर्कोतर्फ प्रगतिशील शक्तिहरूले राजतन्त्रको पुनर्स्थापनालाई पश्चगामी सोच मानिरहेका छन्। राजनैतिक विश्लेषकहरूले भनेका छन् कि यस्तो आन्दोलनले राजनैतिक अस्थिरता बढाउन सक्छ। अर्कोतर्फ कतिपयले यो आन्दोलनलाई जनताको आवाजको रूपमा पनि हेरिरहेका छन्। तर प्रश्न उठ्छ, के यो आन्दोलनले दीर्घकालीन परिवर्तन ल्याउन सक्छ? तपाईँहरूको विचार कमेन्टमा गर्नुहोला। हिजोको आन्दोलनले नेपाली सेयर बजारमा के कस्ता असरहरू पार्न सक्छन् भन्ने विषयवस्तुमा केही कुराहरू चर्चाहरू गरौँ। राजनीतिक अस्थिरताले प्राय सेयर बजारमा नकारात्मक असर पार्छ। लगानीकर्ताहरूले जोखिमको आकलन गरेर निर्णय गर्ने भएकोले आन्दोलनको प्रभाव सेयर बजारमा प्रत्यक्ष देख्न सकिन्छ। तत्कालीन रूपमा लगानीकर्ताहरूमा डरको वातावरण हुनु, सेयर बजार सूचाङ्कमा गिरावट हुनु, आर्थिक गतिविधिमा मन्दी हुनु, दीर्घकालीन रूपमा विदेशी लगानीकर्ताहरूको विश्वासमा कमी हुनु, दीर्घकालीन राजनैतिक अस्थिरता भएमा अर्थतन्त्रमा नकारात्मक असर जस्ता प्रभावहरू देख्न सकिन्छ। नेपालमा आर्थिक स्थायित्व ल्याउन सरकारले कडा कदम चल्नुपर्ने अवस्था देखिन्छ। नेपालको वर्तमान राजनैतिक वातावरण अत्यन्तै जटिल बनेको छ। राजतन्त्र पुनर्स्थापनाको आन्दोलनले दीर्घकालीन राजनैतिक परिवर्तन ल्याउने हो वा यो अस्थायी सन्तुष्टि मात्र हो, यो त समयले बताउनेछ। तर स्थिरता कायम नगर्ने हो भने नेपाली अर्थतन्त्र र सेयर बजारमा यसको असर गम्भीर हुनेछ। तपाईँको विचारमा के राजतन्त्र पुनर्स्थापना गर्नु उचित होला? कृपया आफ्नो राय कमेन्टमा लेख्नुहोला। यसैगरी सत्य तथ्य र विश्लेषणसहितको सामग्रीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस्त धन्यवाद साथीहरू।